गुनियो चोली र व्रतबन्ध भएको साना साना बाबु नानी भएको ठाउँमा आइपुग्यौँ। यो हाम्रो देवर बाबुको घर हो। ल भित्र जाऊँ, कस्तो छ हेरौँ। यी हाम्रो व्रतबन्ध हुने बटुक, गुनियो चोली हुने नानी, बेहुली नानी। हाम्रो सानो पहिला पहिला हाम्रो संस्कारमा सानो उमेरमा बिहे गरिन्थ्यो नि, त्यही झल्को हो कि जस्तो लागिराखेको छ। हाम्रो हजुरआमा, हाम्रो आमाको पालामा चाहिँ 7 वर्ष, 9 वर्ष, 10 वर्ष, 11 वर्षमा बिहे हुन्थ्यो नि। त्यसैको एउटा संस्कार स्वरूपमा मैले चाहिँ यो संस्कारलाई निकै राम्रो मान्छु, किन भन्दा आफ्नो गच्छे अनुसार गर्ने हो, जस्तो सकिन्छ त्यस्तो गर्ने हो। र सक्यो भने धुमधामसँग गर्दा आफ्नो कन्या, आफ्नो छोरी, आफ्नो लक्ष्मी, आफ्नो प्रियतमलाई जस्तो लाग्छ नि, त्यसरी नै खुसी खुसी गरेर हामीले रमाइलो गर्दाखेरि हामी सबैलाई खुसी र सन्तुष्टि मिल्छ है। ल, यो छोरी सौभाग्यले हुन्छ, छोरो भाग्यले हुन्छ, छोरी सौभाग्यले हुन्छ भनिन्छ नि, त्यस्तै हो है। सँगसँगै भित्र जाउँ त, भित्रको माहौल कस्तो छ म त्यो पनि देखाउँछु है हल्का। ए ल, अब भिक्षादान गर्ने बेला भइसकेछ। आमाहरू यहाँ भित्र गरिराख्नु भएको छ, एकचोटि त्यो पनि हेर्न जानु। मण्डपहरू यहाँ छन्, यता यस्तो सजी सजाउ जस राम्रो रहेछ। आफ्नै घरमा पनि पार्टी प्यालेस जस्तो जस्तै छ, एकदम राम्रो छ है यहाँको वातावरण राम्रो छ भनेको। हाम्रो बटुकको भिक्षा दिने बेला भएर यहाँ ढोकामा भिक्षा दिने काम भइरहेको छ।
ओम भन्ते भिक्षां देहि।
हाम्रो त यहाँ व्रतबन्ध गुनियो चोली कार्यक्रममा त रोटी यस्तो टनाटन बनाएर राख्नु भएको रहेछ। एक भाग यहाँ हो, अन्त त अझ धेरै छ। म चाहिँ अलिक रमाइलो लागेर यो मलाई फोटो खिच्न मन लाग्यो, अनि त्यसपछि फोटो खिचेर हजुरलाई देखाइहालेको के। माथि आएर हेरेको त कस्तो राम्रो वातावरण क्या, हेर्नुहोस् न, ती डाँडा काँडा सबै देखिँदो रहेछ। आउनु त अलिकति मलाई आउँदाखेरि टाढा हो कि जस्तो त लागेको थियो। हुन त आफू बसेको ठाउँबाट सबैलाई त्यस्तै लाग्छ होला होइन, तर पनि यहाँ आइसकेपछि चाहिँ साह्रै रमाइलो, राम्रो, आनन्द रहेछ। मलाई चाहिँ साह्रै मन पर्यो है यो ठाउँ। आमालाई कस्तो लागिरहेछ त नातिको व्रतबन्धमा?
फर्स्ट क्लास लागिरहेछ।
फर्स्ट क्लास लागिरहेछ नातिलाई होइन? के भन्छ, भिक्षा दिन पाउँदा, छोराले कार्य गर्दा खुसी पनि लाग्यो होला होइन त आमा? उहाँ हाम्रो सानीमा आमाको बहिनी, मेरो सासु आमाको बहिनी, मेरो सानीमा, मेरो पतिदेवको सानीमा कति धेरै राम्री हुनुहुन्छ, कस्तो स्मार्ट हुनुहुन्छ।